पार्टीमा गएर चिची पापा खानु हो भनेर।
東京、神田、秋 葉原、御徒町、上野、田端です。田端から先は各駅に停車いたします。
ल एम भाइ एकदम हर्षित छ है आज थकाली सेवा समितिको बार्बिक्यूमा जानको लागि।
次は蒲田です。この電車には優先席があります。
ल ल ल
優先席を必要とされるお客様は
ल गाइज, हामी चाहिँ अहिले अब कावासाकीबाट ट्रेनमा हिँड्दैछौँ।
お客様のご協力をお願い。
ल
This is the Keihan Tohoku Line Rapid Service Train for
okay ल ल अब
はい、空いてるドアからご乗車ください。
हो भाइ।
दर्शकवृन्द नमस्ते, हामी गुरुङ भिजन वान युट्युब च्यानलको यो अविरल यात्राको के अरे यो सिँगारमा छौँ र आज हामी यो थसेस जापानद्वारा आयोजित समर बार्बिक्यू कार्यक्रमको स्थलमा छौँ र यो स्थलमा चाहिँ हामी के अरे विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू र जापानिज व्यक्तिहरू विभिन्न व्यक्तिहरूसँग चाहिँ हामीले चाहिँ केही अन्तर्क्रिया र उहाँहरूसँग चाहिँ केही परामर्श अथवा उहाँहरूको अनुभवहरू लिने जुन कोसिस गरेको छौँ। हेर्नुहोस् है त दर्शकवृन्द, हामी सम्पूर्णलाई चाहिँ एकचोटि तपाईँहरूलाई चाहिँ आजको यो चाहिँ थसेस जापानद्वारा आयोजित समर बार्बिक्यू कार्यक्रमको यो स्थलमा चाहिँ हामी सम्पूर्णलाई चाहिँ देखाउने प्रयास गरेको छौँ र सम्पूर्णको केही विशेष व्यक्तिहरूको उहाँहरूको भनाइलाई पनि हामीले चाहिँ यस कार्यक्रममार्फत चाहिँ समावेश गर्ने प्रयास गरेको छु र अन्तसम्म चाहिँ तपाईँ हालका उपाध्यक्ष हुनुहुन्छ अर्मन गुरुङज्यू। अर्मन गुरुङज्यू, आजको यो समर बार्बिक्यू कार्यक्रमको स्थलमा छौँ, कस्तो लाग्यो, तपाईँको अनुभव बताइदिनुहोस् न।
सर्वप्रथम नमस्कार हाम्रो युक्तमान मेथेवा अनि हाम्रो क्यामेराम्यान खड्का भाइलाई अनि सम्पूर्ण हाम्रो परिवारहरूदेखि लिएर अन्य परिवारहरू आउनुभएको छ। थकाली समाजको बार्बेक्यूमा प्रायः हरेक वर्ष आइरहेको छु र जापानमा भएको हरेक संस्थाहरूले गरेको बार्बेक्यू भन्दा केही फरक चाहिँ पाउँछ र केही सिस्टमेटिक छ। त्यसले पनि गर्दाखेरि पनि यहाँ चाहिँ अनि हाम्रो थकाली समाजमा अध्यक्षज्यू बुद्धि गौतमज्यू आफै पनि धेरै संस्थामा सक्रिय भएर जानुहुन्छ। त्यसैले पनि उहाँहरूले गरेको कार्यक्रममा धेरैभन्दा धेरै मान्छे आउँछ र खानेकुराको त कुरै नगरौँ, एकदम स्विट छ, मिठो छ। र मलाई यो दुई शब्द राख्न समय दिनुभएकोमा हाम्रो गुरुङ भिजनलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँलाई पनि यहाँ मिठो प्रतियोगिताको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ मेरो अग्रज दाजु हुनुहुन्छ, म यहाँ चाहिँ विश्व दाजु, हाम्रो अग्रज दाजु हुनुहुन्छ, म यहाँ दाजुलाई जोडिन चाहन्छु। दाजु, आजको यो अब समर बार्बिक्यूमा हरेक वर्ष त तपाईँ अब पार्टिसिपेट भइराख्नुहुन्छ होइन, तमुदी जापानमै भनौँ अथवा थकाली सेवा समिति भनौँ, एउटा तपाईँ अग्रजको हिसाबबाट पुरानो एउटा हिसाबबाट पनि होइन, तपाईँ जुन हिसाबबाट चाहिँ पार्टिसिपेट भइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, आज यतिका अब यो बार्बिक्यू कार्यक्रममा यतिका साथीहरू विभिन्न संस्थाबाट पाल्नु भएको छ, तपाईँको विचारमा अब भनौँ न अब आजको कार्यक्रम कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ, छोटोमा बताइदिनुहोस् न।
आजको कार्यक्रम त अब यतिको त राम्रै हो होइन, जमघट भइरहेछ होइन, सब साथीभाइहरू होइन। अब त्यति भन्दा अब के भन्ने अब होइन। जस आज चाहिँ यति रमाइलो छ, जम्मै साथीभाइ भेट भएको छ होइन। जस पानी परे पनि यति मान्छे जम्मा भएछ होइन। यस्तै यस्तै गऱ्यो भने सब अब होइन फ्रेस पनि हुन्छ होइन मान्छेहरू होइन। त्यही भन्नु अब के भन्ने अब।
Thank you so much. उहाँ हुनुहुन्थ्यो हाम्रो अग्रज दाजु आदरणीय दाजु विश्व गुरुङज्यू र यहाँ मैले देखिरहेको छु हाम्रो तमुदी जापानका निवर्तमान अध्यक्ष र अहिलेको हाम्रो प्रमुख संरक्षक आदरणीय दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। नमस्कार।
दाई भनिदिनुहोस् न आजको यो थकाली सेवा समितिको यो बार्बिक्यू समर बार्बिक्यू कार्यक्रममा अहिले हामी सङ्घ संस्थाबाट यहाँ पालेको छौँ होइन, जस उपस्थित छौँ, तपाईँको आफ्नो व्यक्तिगत हिसाबबाट के भन्न चाहनुहुन्छ,
नमस्ते।
तपाईँको अनुभव?
अब भनेको हिसाबले अब थकाली समाजको बार्बिक्यू भनेको त जापानको नम्बर वान हो होइन। हरेक वर्ष उहाँहरूको चाहिँ अब यही जुलाई भनौँ न 7 महिनाको दोस्रो हप्तामा उहाँहरूको चाहिँ यो चाहिँ अब वार्षिक क्यालेन्डर जस्तै भइसकेको छ। अन्त त्यो हिसाबले त उहाँहरूको चाहिँ अब जुन खाइखुराक भनौँ न यहाँको जुन सबै हिसाबले गर्दाखेरि रमाइलो वातावरण जुन भाइचारा हामी तमुदी जापानको पनि बाक्लै उपस्थित छौँ र विभिन्न सङ्घ संस्थाबाट नै आउनुभएको छ, गर्दाखेरि रमाइलो हुन्छ र हरेक वर्ष हामीले यसरी नै रमाइलो एउटा परिवार भेटघाट धेरै पछाडि आफन्तहरूसँग भेटघाट भन्दै धन्यवाद।
यस तमुदी जापान र थकाली सेवा समिति जापानको जुन भाइचारा सम्बन्ध पुरानो एउटा कायम छ नि दाइ, मैले अब अध्यक्षज्यूसँग पनि हामीले अविरल यात्रामा जुन प्रश्न गरेको थियौँ होइन, हाम्रो अन्तर्वार्तामा होइन, जुन सहकार्य र जुन भाइचारा थियो त्यो अब अहिलेसम्म स्टिल छ, निरन्तर रूपमा भविष्यसम्म रहिराख्ने छ नि दाइ होइन।
हजुर हजुर।
त्यसमा तपाईँले भविष्यसम्म चाहिँ अब थकाली सेवा समिति जापान सँगको यो सहकार्य चाहिँ अब के हुनसक्छ अझै आगामी दिनहरूमा भविष्यमा के हुनसक्छ, तपाईँको आफ्नो अनुभव बताइदिनुहोस् न।
अब मेरो अनुभव भन्यो भने अब यस्तो, अब हामी अब पहिलेदेखि नै जस्तो अब तमुधीले नै हालै भनौँ न तपाईँको केही हप्ता अगाडि हामीले बार्बिक्यू गरेको थियौँ। यसमा पनि हाम्रो थकाली सेवा समिति जापानबाट नै सहयोग थियो, धेरै नै सहयोग थियो। त्यसै गरी आज पनि हाम्रो यो थकाली सेवा समितिको जुन बार्बिक्यू आजको आयोजना गरेको छ, यसमा पनि हाम्रै गुरुङ भनौँ तमुधीको समुदायबाट हाम्रै साथीभाइहरूबाट नै उहाँलाई नै सहयोग छ। हाम्रो भाइचारा चाहिँ यो अहिले होइन कि पहिल्यै पुरानोबाट अब हजुर एकदम पुरानो संस्था पनि हो।
बाट भविष्यसम्म रहिरहनेछ।
अब तमुधीभन्दा केही वर्ष जेठो चाहिँ हाम्रो थकाली सेवा समिति हो। त्यो पछाडि जापानको दोस्रो पुरानो संस्था भनेको नै हामी तमुधी जापान। त्यसले गर्दाखेरि हाम्रो पुरानोदेखि अब भनौँ नातादेखि पनि होइन कि अब एउटा चाहिँ सबै भनौँ न पुरानो साथीहरूदेखि लिएर त्यसले गर्दाखेरि हाम्रो धेरै भनौँ न पहिलाको हाम्रो अध्यक्षज्यू संस्थापकदेखि नै धेरै मित्रताको हिसाबले गर्दाखेरि पुरानो संस्थापकहरूले गर्दाखेरि हामी एक आपसमा अहिलेसम्म निरन्तर एक आपसमा भनौँ न सहयोग भइरहेको।
सहकार्य रूपमा चाहिँ हामी भविष्यसम्म रहिरहनेछ होइन दाइ?
हजुर जानेछ। हजुर हजुर हस् thank.
धेरै धेरै धन्यवाद दाइ। उहाँ हुनुहुन्थ्यो हाम्रो पूर्व निवर्तमान अध्यक्ष तमुदी जापानको रमेश कुमार गुरुङज्यू र यहाँ चाहिँ हाम्रो घान्द्रुक समाज जापानको अब हाम्रो आर्थिक संयोजक राजु सोल्टी पनि हुनुहुन्छ। राजु सोल्टी, कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो भएछ। बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी बसेछ, एकदम शीतल हो, एकदम रमाइलो फिल भइरहेको छ। थकाली सेवा समिति इष्टमित्रहरू साथी
इष्टमित्र अब साथीभाइ विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू भेट्नु भएको छ होइन, रमाइलो भइरहेको छ, रमाइलो फिल भएको छ।
सबैजना भेटेको छ, रमाइलो भएछ, रमाइलो लागेछ, त्यही हो।
हस् हस्, thank you, thank you so much, thank you so much.
होस्, धन्यवाद।
र यहाँ हुनुहुन्छ हाम्रो तमुदी जापानको पूर्व अध्यक्ष तथा अब पश्चिमाञ्चल भलिबल खेलको अब पूर्व संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ हाम्रो आदरणीय सोल्टी श्री गुरुङ। श्री सोल्टी, स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा।
ल श्री सोल्टी, आज चाहिँ यो थकाली सेवा समितिको समर बार्बेक्यू 2024 को अब सङ्घारमा छौँ हामी, यो स्थानमा छौँ होइन। तपाईँलाई कस्तो फिल भयो? धेरै वर्षपछिको फेरि हामी जोडिन पायौँ होइन, तपाईँको अनुभव, तपाईँले अब यहाँ आएर चाहिँ देख्नुभएको कुराहरू चाहिँ सेयर गरिदिनुहोस् न।
यस एकदम खुसी लाग्छ यो विदेशी भूमिमा आएर पनि हामी यो नेपालको विभिन्न भागबाट जापान आएको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी यस्तो जमघट, यसरी एउटा भेटघाटको एउटा समर, एउटा बार्बेक्यू वनभोज कार्यक्रम यो राखेकोमा थकाली सेवा समितिलाई जापानलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरेर पनि विभिन्न सङ्घ संस्थाहरूले यो भनेको के हो भने विदेशमा आफ्नो दुःख गरेर बसेका अब नेपालको माया ममता साथमा लिएर पनि, तर हामी विदेशमा बसेको हामी नेपालीहरूको लागि चाहिँ यस्तो कार्यक्रम धेरै राम्रो छ। विभिन्न परिकारहरू मिठो मिठो खानाहरू बनाएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हजुर
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो पश्चिमाञ्चल भलिबल सङ्घका संस्थापक अध्यक्ष श्री गुरुङज्यू।
धन्यवाद, नमस्कार।
र अहिले मैले यहाँ देखिरहेको छु हाम्रो कास्की पोखरा समाज जापानका महासचिव भाइ सरोज कार्की गुरुङजी पनि हुनुहुन्छ यहाँ चाहिँ। सरोज कार्की भाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दाई।
ल
सर्वप्रथम चाहिँ हाम्रो गुरुङ भिजनको छायाकार दाई खड्ग प्रसाद गुरुङ र प्रस्तोता युक्तमान गुरुङ दाईलाई विशेष धन्यवाद व्यक्त गर्दछु।
हजुर,
यो थकाली सेवा समिति जापानको स्थापना चाहिँ 2048 सालमा भएर रहेछ, जुन म जन्मिनुभन्दा 2 वर्ष अगाडि। सम्भवतः नेपालको कुनै पनि संस्थाहरू नेपालभन्दा बाहिर स्थापना भएको यो पहिलो संस्था होला जस्तो लाग्यो मलाई। यस संस्था जुन आफूभन्दा जेठो संस्थाको यो कार्यक्रममा आफू उपस्थित हुन पाउनु मेरो लागि गौरवान्वित छ। सँगसँगै मैले कास्की पोखरा समाज जापानबाट प्रतिनिधित्व गरिरहँदाखेरि थकाली सेवा समितिको अध्यक्ष पनि हाम्रो बुद्धि गौचनज्यू पनि पोखरा निवासी नै हुनुहुन्छ। यस कार्यक्रममा आजको बृहत र भव्य रूपमा देख्न पाउँदाखेरि यस्तो कार्यक्रमहरूले आज सम्पूर्ण फेरि हामी सबैलाई एक ठाउँमा जोड्ने, नेपालीहरूलाई आफ्नो एउटा मातृभूमिप्रतिको चाहिँ नि एउटा चाहिँ एकजुट हुने अवसर दिलाएकोमा म चाहिँ थकाली सेवा समाजप्रति उनका विशेष अध्यक्ष बुद्धि गौचन दाई लगायत संयोजक कार्य समितिहरू र स्वयंसेवकप्रति साथसाथै यो हाम्रो चाहिँ नि आज चाहिँ जुन श्रव्य दृश्यलाई खिचेर अगाडि पुर्याइदिने गुरुङ भिजनप्रति पनि हार्दिक आभारी छु।
धेरै धेरै धन्यवाद हाम्रो कास्की पोखरा समाज जापानका महासचिव प्यारो भाइ सरोज कुमार खत्री, सरोज खत्री, सरोज कार्की, सरोज कार्की भाइले चाहिँ आफ्नो जुन किसिमको अनुभवहरू बताइदिनु भयो।
धन्यवाद।
र मैले अर्को कुरा पनि कास्की पोखरा समाज जापानको एउटा महासचिवको हिसाबबाट पनि थकाली सेवा समिति जापानको अध्यक्ष आदरणीय दाई बुद्धि गौचन कास्की पोखरासँगै सम्बन्धित अब उहाँ के अरे एउटा सल्लाहकारको रूपमा हुनुहुन्छ र यो हिसाबबाट चाहिँ कास्की पोखरा भविष्यमा कास्की पोखरा समाज र थकाली सेवा समितिको यो समन्वयन भाइचारा होइन, यो सद्भाव होइन के रहन्छ, यसको भविष्यसम्म के रहन्छ र के भन्न चाहनुहुन्छ एउटा महासचिवको एउटा चाहिँ तपाईँ कास्की पोखरा समाज जापानको प्रतिनिधिको हिसाबबाट के भन्न चाहनुहुन्छ भन्ने?
कास्की पोखरा समाज विशेष गरी किन चाहिँ नि बढी एकदम हामी गौरवान्वित छौँ भने नेपालभन्दा बाहिर खुलेको दुईवटा कुनै पनि संस्था थकाली सेवा समाज र तमुदी चाहिँ दुवैको प्रथम अध्यक्षहरू चाहिँ कास्की जिल्लाबाटै हुनुभएको थियो, जसको चाहिँ नि हाम्रो त्यसपछि आज थकाली सेवा समाज पनि विश्वभर रहेका नेपालीहरूमाझ प्रसार भइरहेको छ भने त्यस्तै तमुदी पनि तपाईँको संसारको हरेक ठाउँमा छ। थकालीहरूको आज जुन एउटा खानाको पहिचानदेखि लिएर यताउति छ, हाम्रो लागि चाहिँ थकाली सेवा समाजले जुन एउटा गौरवको लागि चाहिँ विश्वभर नेपाली खानाको जुन आफ्नो एउटा ब्रान्ड बनाएको छ थकाली खाना भन्ने, त्यो चाहिँ हामी कस्केलीसँग विशेष रूपमा चाहिँ उहाँहरू चाहिँ कास्की जिल्ला हुँदै लगभग धेरै जस्तो अहिले पनि कास्कीमै विशेष गरी एयरपोर्ट साइडतिर बसोबास गर्ने कस्केली दाजुभाइहरूलाई आज मैले यहाँ धेरै नै थकाली दाजुभाइहरूलाई भेटेँ। हाम्रो यो साथ सहयोग र सहकार्य हिजो विगतमा जे थियो र भविष्यमा पनि एक आपसमा सुदृढ रहने म यहाँहरूलाई पूर्ण विश्वस्त गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँको प्रतिक्रियाको लागि, यहाँको आफ्नो अनुभवको लागि। सर उहाँ हुनुहुन्थ्यो कास्की पोखरा समाज जापानका महासचिव सरोज कार्की।
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। ल स्वागत छ उहाँ तमुदी जापानको कोषाध्यक्ष मिथुन गुरुङजी। सोल्टी तपाईँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
र आज हामी थकाली सेवा समिति जापानको यो समर बार्बिक्यू कार्यक्रमको स्थलमा छौँ र आज हामी विभिन्न सङ्घ संस्था लगायत अब तपाईँ व्यक्तिगत हिसाबबाट यहाँ उपस्थित हुनुहुन्छ। तपाईँले आफूले जुन यो कार्यक्रम स्थलमा आएर गरेको अनुभव र अब के कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ आजको कार्यक्रमको लागि बताइदिनुहोस् न।
सर्वप्रथम तपाईँहरूलाई यसरी बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको बार्बिक्यूको हामीले हेर्दाखेरि हामीले अस्ति भर्खरै तमुदी जापानले पनि बार्बिक्यू आयोजना गरेका थियौँ। हाम्रो जस्तै अब हाम्रो तमुदी जापानको जसरी व्यवस्थित बार्बिक्यू भएको थियो, अहिले थकाली समाज जापानको बार्बिक्यू पनि धेरै व्यवस्थित र धेरै राम्रो भएको छ। र यहाँ आउनुहुने महानुभावहरूलाई अब सुविधाहरू, सरसुविधाहरू सबै सजिलोसँग पाउने गरी व्यवस्थित गर्नुभएको छ। यसको लागि थकाली समाज जापानलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी गुरुङ समुदायका मान्छेहरू पनि अब कुनै पनि कार्यक्रमहरू गर्दाखेरि अब धेरै व्यवस्थित तरिकाले गर्नको लागि केही कुराहरू हामीले थकाली समाजबाट पनि सिक्न जरुरी छ जस्तो लाग्छ। र यति भन्दै आजको थकाली समाजको बार्बिक्यू धेरैभन्दा धेरै राम्रो गरिदिनु भएको हुनाले सबै थकाली समुदायका मानिसहरूलाई र थकाली समाजलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्दै मेरो यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस् त, हस्, thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मिठो प्रतिक्रियाको लागि।
र गुरुङ भिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you so much.
धन्यवाद।
कति गर्मी भएछ आज? हल्का छ है। मौसमले एकदम साथ दियो आज।
3:30मा त 3:30मा ओदन चाहिँ 3 बजे बन्द।
ल भाइहरू, ओहो। नमस्कार है दाइहरू, नमस्कार।
दर्शकवृन्द नमस्कार। आज हामी थसेस जापान अर्थात् थकाली सेवा समिति जापानको अनि यो समर बार्बिक्यू वनभोज कार्यक्रम 2024 को यो स्थानमा, यो स्थलमा छौँ र आज हामीसँग हुनुहुन्छ थसेस जापानको अध्यक्ष आदरणीय दाई बोती गौचनजी। बोती दाई, आजको यो थसेस जापानको यो जुन समर बार्बिक्यू कार्यक्रम कस्तो रह्यो, कस्तो भयो होइन, समग्रमा तपाईँ अब अध्यक्षको हिसाबबाट चाहिँ त समसामयिक रूपमा चाहिँ बताइदिनुहोस् न।
नमस्ते। नमस्ते, म बुद्धि गौचन। र यो बार्बिक्यू भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामी 91 92देखि नै बार्बिक्यू भन्नाले हामी चाहिँ वनभोज कार्यक्रम भन्थ्यो। वनभोज कार्यक्रम भन्नाले जाने, खानासाना बनाउने, भुटुवा बनाउने अनि खसी काटेर खाने इत्यादि गर्थ्यो। र पछि आउँदा आउँदा चाहिँ पछि चाहिँ बार्बिक्यू चाहिँ हामीले 10 वर्षपछि चाहिँ हामीले बार्बिक्यू सुरु गरेका थियौँ। त्यो नियन्त्रण दिइरहेको छ र यतिजना धेरैजना मान्छेहरू एकदम आभारी छु, आइदिनु भयो, खुसीको उ छ, त्यही नै हो मैले भने। हस्, धन्यवाद।
दाइ, हजुरको कार्यकाल अब वास्तवमा भन्नुपर्दाखेरि थसेस जापानमा चाहिँ हजुर चाहिँ अब 10 वर्ष लगभग पुग्न लाग्यो होइन दाइ?
पुग्यो।
दाइले अध्यक्ष कार्यकाल गर्दै गर्दाखेरि आज चाहिँ जुन यो हिसाबबाट 2024 सम्म यो थसेसको चाहिँ वार्षिक एनुअल प्रोग्राम विविध एउटा चाहिँ तपाईँको वनभोज कार्यक्रम आइपुग्दाखेरि अब विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू, अब यहाँ धेरै व्यक्तिहरू देखेको छु, जापानिजहरू पनि देखिरहेको छु मैले होइन। त्यहाँ चाहिँ लगभग 50%, अलमोस्ट 50% त मैले जापानिजहरू पनि देखिरहेको छु। दाइ, के भन्नुहुन्छ दाइ, यतिका तपाईँले कार्यकालमा चाहिँ नेतृत्व लिइराख्दाखेरि अहिलेसम्म 2024 को चाहिँ अहिलेको यो समर बार्बिक्यूको वनभोज कार्यक्रमको सङ्घारमा आइपुग्दाखेरि एउटा अध्यक्षताको हिसाबबाट चाहिँ तपाईँको मनमा लागेको कुराहरू त होला नि त दाइ, तपाईँले नेतृत्व लिँदै आउँदाखेरिको के कुरा भन्नुहुन्छ र यहाँ आउने सम्पूर्ण अब सङ्घ संस्थाको व्यक्तिहरू होला, कति अब जापानिजहरू होला, तपाईँले आफ्नो भन्नुपर्ने कुराहरू केही छ भने भनिदिनु न।
हजुर, यो विषयमा चाहिँ धेरै राम्रो प्रश्न गरिदिनु भयो भाइले चाहिँ। यो विषय भन्दाखेरि चाहिँ खास त पहिला हामी नेपाली मात्रै जम्मा भएर खाने गर्थ्यौँ र अहिले चाहिँ अब वास्तविक मेरो बुढी नै जापानिज भएको कारणले गर्दाखेरि गत वर्ष पनि 100 भन्दा बढी चाहिँ जापानिज आएको थियो र तपाईँले अब हाम्रो यहाँ नेम लिस्ट छ, चेक गर्न सक्नुहुन्छ। र यसपालि पनि 100 जति समथिङ आएको छ जापानिजहरू भन्दाखेरि चाहिँ खुसी छ कि एउटा नेपाली फेस्टिभल गरेर होइन कि बार्बिक्यू गरेर पनि नेपाल भनेको यस्तो हुने रहेछ भन्ने चाहिँ एउटा उदाहरण पनि भइरहेको छ, उदाहरण पनि भएछ। त्यही नै हो। हस्, धन्यवाद।
आज हामी पनि पार्टिसिपेट छौँ दाइहरूको कार्यक्रममा। हुन त वर्ष हरेक वार्षिक कार्यक्रममा हामी पनि पार्टिसिपेट हुने कोसिस गर्दैछौँ। आदरणीय दाई बोती गौचन दाई एउटा अध्यक्ष कार्यकाल गर्दै गर्दाखेरि आज हामीले पनि यो माहौल देखियो। आज बिहान अलिकति मौसम अलिकति पानी होइन दाई, अलिकति यति त्यो कस्तो मजाको मौसम भएको छ यहाँ चाहिँ।
हजुर,
के भने शुद्ध मनले गरेको काममा चाहिँ एउटा प्राकृतिक एउटा भनौँ न एउटा वेदरले पनि एउटा साथ दिँदो रहेछ भन्ने एउटा प्रमाण भयो।
साथ दियो। हजुर हजुर,
दाइ जे होस् एकदमै खुसी लाग्यो दाइ। त्यो एउटा अध्यक्षको हिसाबबाट चाहिँ तपाईँले जुन किसिमबाट चाहिँ अहिले 10 वर्षको यो कार्यकालमा चाहिँ आजको यो 24 सालको चाहिँ समर बार्बिक्यू कार्यक्रम पनि एउटा भव्य सभ्यताबाट सम्पन्न भएको छ दाइ।
खुसी। हजुर,
तपाईँले अध्यक्षको हिसाबबाट चाहिँ मेरो आदरणीय दाइ बुद्धि दाईलाई चाहिँ हार्दिक बधाई दिँदै सम्पूर्ण तपाईँको थसेस जापानका सम्पूर्ण कार्य समितिलाई पनि हार्दिक बधाई दिँदै हाम्रो अविरल यात्रा र गुरुङ भिजन वान टिमले चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ एकचोटि एकदमै धन्यवाद र शुभकामना र आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु दाइ।
मुरी धन्यवाद। हस् त, धन्यवाद।
अन्तमा केही भन्न चाहनुहुन्छ दाइ? अन्तमा अविरल यात्रा हेरिराख्नु भएकोलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई नमस्ते। मैले पनि अघि पनि भनेको थिएँ, मैले पहिला पनि इन्टरभ्यू दिएको थिएँ र जापान आउनुहुने सबै साथीहरू भनौँ, सङ्घ संस्थाहरू भनौँ, विभिन्न संस्थाको मान्छे आउनुपर्छ र सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
Thank you so much दाइ, thank you so much.